जमानामा ढुङ्गाको यस्तो धारिलो भाग बनाएर यसरी काठ खुर्किन्थे। मैले आज जो तपाईहरुलाई देखाउँदैछु, ल हेर्नु, यी मैले बनाएको काठ, मैले यस्तो धारिलो काठले यस्तो गर्दैछु। हाम्रो जीवनको सुरुवातमा, हाम्रो जीवनको जङ्गली सुरुवातमा मान्छेले यसरी काम गरेका थिए। आज त्यो म देखाउँदैछु। ढुङ्गाले काटेको, यो ढुङ्गो मैले बनाएको। आँखामा पऱ्यो के पऱ्यो यार। के के पर्छ पर्छ नि आँखा नि। ल हेर्नु है, मैले गरेँ कि नै, जो पुरानो मान्छेहरूले गर्थे त्यो काम मैले गर्न सक्छु भनेदेखि म पनि एउटा जङ्गली मान्छे नै हो। कुकुर कति आनन्द सुतेको छ शीतलमा, शीतल छारी। यो हाम्रो पुर्खाहरूले लगाएको वैदिक हिन्दू सनातनी रुख बरपिपल रुखको कति महत्त्व छ। कुकुर पनि यहाँ आएर मजाले सुतेर आनन्द लिइरहेछ। ल हेर्नुहोस् है, कुकुर है। मैले बरपिपलको रुखहरूलाई यसरी काट्दैछु, यसरी धारिलो बनाएर हैन। काठ पनि भाँच्यो है, काठ पनि काट्यो है त रुखले, धारले। ल हेर, ल हेर, बोक्रा तास्नलाई मैले ढुङ्गाको प्रयोग गरेछु, ढुङ्गाको है। ल हेर्नुहोस्, ढुङ्गाको धारले मैले काटेँ। ल हेर्नुहोस्, यो हो हाम्रो असली ओरिजिनल हतियार पुर्खाहरूको। यी काठ काट्छ त भन्नु होला, काट्छ यी काठ पनि, यी काठ पनि काट्छ यी। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, मैले यत्रो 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 काठहरू काटेँ, ढुङ्गाले काटेँ मैले, ढुङ्गाले। ल हेर्नुहोस्, ल हेर्नुहोस्, मैले ढुङ्गाले यति धेरै काठहरू काटेँ। मैले असली जङ्गली जीवन के हो भनेर देखाउनु खोजेँ। तपाईँहरूले त बुझ्नुभयो होला म कस्तो मान्छे हो भनेर। म हरेक चिजमा पर्फेक्ट हो के, हरेक चिजमा पर्फेक्ट। म तपाईँहरूलाई त्यो त धारिलो चिज राख्छु, सधैँलाई काम लाग्छ। हेर्नुहोस्, हेर्नुहोस्, यो मैले बनाएको धारिलो चिज, यो सब चिज काट्छ यसले। ल हेर्नुहोस्, यो ढुङ्गा पनि काट्छ, यी ढुङ्गा पनि काट्यो, यी ढुङ्गा पनि काट्यो, यी ढुङ्गा पनि काटिदियो, यी ढुङ्गा पनि काटिदियो। भनेपछि प्राकृतिकसँग उ गर, फेसन नगर। फेसनले तपाईँहरूको ज्यान खाइरहेछ, फेसनले, सुन्दरताले, बढी सुन्दरताले तपाईँहरूको जिन्दगी खाइरहेछ कि।
तपाईँहरूको जिन्दगी फेसनले र उसले खाइरहेछ, पैसाले र फेसनले खाइरहेछ। तपाईँहरूको जिन्दगी पैसा र फेसनले खाइरहेछ है। तपाईँहरूको जिन्दगी छ नि, तपाईँहरूको जिन्दगी छ नि पैसा र फेसनले खाइरहेछ। वास्तविक बन्न सिक, वास्तविक हाम्रो पूर्वजहरू कस्ता थिए त्यही बन भनेको होइन, तर धेरै फेसन पनि नगर, धेरै भयो ओभर फेसन। चिटिक र पिटिकले केही पनि दिन्न। उही पहिलाकै बेसार, पहिलाकै चाहिँ अदुवा, पहिलाकै लसुन, पहिलाकै दाल भात तरकारी खाएरै तिम्रो जिन्दगी सरकारी भएको छ। अहिलेको नयाँ फेसन खाएर त भएको छैन, त्यो त देखाउनलाई मात्र हो। यो देखाउने युरोप कन्ट्रीबाट आएको, यो देखाएर हैरान छ मान्छे, कसरी भाइरल हुने, कसरी छिटो गर्ने, कहीँ गर्ने। गुण र ज्ञान र कला एउटा छैन, सिर्फ देखावा। गुण ज्ञान कला एउटा छैन, सिर्फ देखावा। देखावा संसार नगर। आगामा भात पकाएर खाने गर, गुमा नपकाऊ। ग्यास भनेको गु हो, त्यो ग्यासले मान्छेलाई ग्यासै बनाउँछ, त्यो गतिलो चिज होइन। दाउराबाट खाना पकाऊ, दाउरा जङ्गलमा कुहिए खान है, यो मेरो भनाइ हो। ल हेर्नु, दाउरा कुहिए खान के, रुखमा दाउरा कुहिए खान के, बुझ्यौ त? ल हेर्नु, धारिलो धार, धारिलो ढुङ्गाले मैले यत्रो दाउरा काटेँ। ल हेर्नुहोस्, ल हेर्नुहोस् गाइड्स, यो डोरी पनि पाएँ। ल हेर्नुहोस्, ल नारायणी दर्शन आएको एक भारी दाउरा भयो। अब आनन्द खाना पकाउने खाने, दाउरामा स्वस्थ रहने। हेर यता हेर त, यता हेर त, यता आऊ, यता आऊ, यता आऊ। कति राम्रो रहेछ नि गाइस, काली कुकुर। कस्तो रहेछ नि, कस्तो रहेछ नि, यस्तो कुकुर साथमा आयो मेरो। कति राम्रो छ। यता हेर त, यता हेर त काली, यता हेर त। चिन्यौ मलाई? यस्तो माया गर्छन् कुकुरले पनि मलाई। हेर हेर, बोलाएको आइहाल्यो। को हो को हो, कहाँको हो, कहाँको हो, के हो, नाम ठेगाना थाहा छैन। यता हेर, यता हेर, यता हेर। केही दिन भने खाने कुरा छैन हेर। ल म जान्छु है, बस है त, बस है त, आउने भयो अब।